गुड मर्निङ है सबलाई। अनि नेपालको कोहलपुरमा त अनि भूतको घर अरे त अनि के हो त्यस्तो? कपडा जलाइदिने रे, बाल्टिन जलाइदिने रे, के हो त्यस्तो? त्यस्तो पनि हुन्छ र? सिसिटिभी हालेदेखि त छैन त त्यस्तो फेरि। न के अरे सिसिटिभी हुँदाखेरि चाहिँ भूत नआउनु रे, सिसिटिभी नहुँदाखेरि चाहिँ भूत हुने रे, आगो लगाइदिने, डढाइदिने, त्यस्तो पनि हुन्छ। कुन चाहिँ पाखण्डी हो त्यो? त्यस्तो गर्नु भएन है, त्यस्तो गर्नु भएन। गरेपछि राम्रो गर्नुपर्छ होइन त? गरेपछि त्यस्तो गर्नु भएन। जनतालाई झुक्क्याएर हुन्छ त? झुक्क्याएर थोरै केही पाउँछ त? पाउँदैन नि। अचम्म यार, त्यस्तो पनि हुन्छ। त्यसलाई त म्या कसम जसले गरेको त्यसलाई त सिस्नो पानीलाई झ्याम झ्याम हान्नुपर्छ, अनि मात्र ठिक ठाउँमा आउँछ, नत्र त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो गर्नु भएन नि त। त्यही हो, अब भूत भनेको छँदै छैन, अहिलेसम्म देखेको पनि छुइनँ, अब देख्नेलाई थाहा होला, मैले त देखेको छुइनँ, तर त्यस्तो चाहिँ नहुनुपर्ने हो कि कसो हो? ल गाइजहरू, अब आजको दिन पनि सकियो, आज काम पनि सकियो, टक्क मस्तले अब सुतिन्छ एकछिन भए पनि, 1-2 घन्टा त्यस्तै हो। अब भूतसुत भनेको हुँदैन, विश्वास नगर्नु। त्यो जतिको फेक फेक मान्छेहरूले गरेर त्यस्तो बनाएको हो, केही पनि होइन त्यो। त्यो को को मिलेको छ त्यहाँ होइन, समातेर त्यसलाई सिस्नो पानीको झ्याम कि झ्याम हान्नुपर्छ, अनि मात्रै ठिक ठाउँमा आउँछ, नत्र सुध्रिँदैन। कहाँ अरू देश कहाँ पुगिसक्यो, नेपालमा घरमा भूतहरू त्यस्तो पनि हुन्छ। ल त्यति नै हो, ल बाई। झोलाको धेरै बोल्नु हुँदैन यो कुरामा।